यहाँ रहनुभएकोमा सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम शीतल चेपाङ, शीतल प्रजा हो।
नमस्ते।
मेरो घर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 12 रेकापमा पर्छ र हाम्रो गाउँलाई चाहिँ एरियामा चाहिँ कोराक भनेर चिनिन्छ। अनि म चाहिँ यहाँ 3 कक्षा हुँदै, सानोमै 3 कक्षा हुँदाखेरि आएको थिएँ। गाउँमा स्कुल त थियो तर स्कुल जानको लागि अलिक टाढै थियो, 2-3 घन्टा हिँडेर जानुपर्ने थियो। अब स्कुल गयो भने गुणस्तरीय शिक्षा पनि नपाइने, अनि स्कुलमा विद्यार्थी छ तर टिचर नहुने, टिचर भएको बेलामा स्टुडेन्ट नहुने, त्यस्तै समस्या धेरै थियो।
त्यहाँ गाउँमा? ए।
त्यस कारणले गर्दा अनि गाउँमा पढ्ने अवस्था चाहिँ अलिक नाजुक नै थियो। त्यस कारणले गर्दाखेरि अनि अलि आर्थिक अवस्थामा नै हाम्रो घर परिवार अलि कमजोर थियो। त्यस कारणले गर्दा अनि जुन अब नवोदय होस्टेलमा यसरी गाउँमा सूचना आयो, त्यही अनुसार नै हामीले चाहिँ
ए, त्यहाँ फ्री पढाउँछ भनेर थाहा पायो।
थाहा पायो। अनि त्यसपछि हामी इक्जाम दिन आएर त्यो सेलेक्ट भएर हामी कक्षा 3 देखि पढ्न सुरु गरेको हौँ।
अनि घरमा को छ तिम्रो?
मेरो घरमा चाहिँ आमा बाबा हुनुहुन्छ अनि दाइ पनि हुनुहुन्छ। दुईवटा दिदी हुनुहुन्थ्यो, उहाँहरूले विवाह गरेर जानु भइसक्यो र अनि म
अनि आमा बुवाले के गर्नुहुन्छ?
मेरो आमाले चाहिँ स्वास्थ्य स्वयंसेविका काम गर्नुहुन्छ गाउँकै वडामा, अनि मेरो बुवा चाहिँ यस्तै लेबर मिस्त्रीहरू भनिन्छ नि, त्यस्तै कामहरू गर्नुहुन्छ।
ए।